नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। बाँकेको शान्तिनगरका सुकुम्बासीद्वारा कोहलपुर नगरपालिकामा धरना, स्थायी रूपमा समस्या समाधान गर्न माग। प्रधानमन्त्री ओलीले आत्मालोचना गरे कार्यवाही फुकुवा गर्न सकिने नेकपा आन्दोलनरत पक्षका नेता रावलको भनाई, पदबाट राजीनामा दिन माग। र जनताको आवश्यकताका आधारमा विकास गरिनुपर्ने गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङको भनाई, योजना छनौटमा समेत ध्यान दिनुपर्ने। अब पूरा समाचार। बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 11 शान्तिनगरका स्थानीयहरूले नगरपालिकामा धरना दिएका छन्। शान्तिनगर टोल र डुडुवा बस्तीमा बसोबास गर्दै आइरहेका सुकुम्बासीहरूले फागुन 9 गतेदेखि विभिन्न विरोधका कार्यक्रमहरू गर्दै आएका छन्।
अव्यवस्थित भूमिहीन दलित तथा सुकुम्बासीको लागत लिनुपर्ने, बसाइसराई व्यक्तिगत घटना दर्ता गर्नुपर्ने, विवाह जन्म दर्ता लगायतका माग राख्दै बाँके कोहलपुर नगरपालिका वडा नम्बर 11 शान्तिनगरका स्थानीयहरू आन्दोलित भएका छन्। कोहलपुर नगरपालिका क्षेत्रमा बसोबास गर्ने अव्यवस्थित तथा सुकुम्बासीहरूको पहिचान गरी तत्काल स्थायी समस्या समाधानका लागि पहल गर्नुपर्ने मागसहित सुकुम्बासीहरूले फागुन 9 गतेदेखि विभिन्न विरोधका कार्यक्रमहरू गर्दै आएका छन्।
भूमि समस्या समाधान आयोगले एउटा फारम भर्ने एउटा के भन्छ यो देशैभरि हैन एउटा अभियान चलाएको छ। त्यस अन्तर्गत हामीले के हो भने हाम्रो अब त्यहाँको पनि सबैलाई चाहिने तपाईँको त्यसमा समावेश गर्ने क्रममा उहाँहरूले हुँदैन हैन, किनकि बसाइसराई छैन, बसाइसराई दर्ता नभएको हुनाले यो चाहिने तपाईँको गर्न सकिँदैन भन्ने खालको कुराहरू आइसके भन्दा पछि हामीले त्यसो भए अब हामीलाई वञ्चित गराउन खोजिँदैछ।
विक्रम सम्वत 2070 सालमा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयबाट सो बस्तीको बसाइसराई दर्ता गर्नु भनिएको थियो।
70 सालमा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतबाट एउटा परिपत्र आएको थियो, बसाइसराई दर्ता गरिदिने भनेर कोहलपुर नगरपालिकालाई, जिल्लादेखि कोहलपुरसम्म नगरपालिकालाई व्यक्तिगत घटना दर्ता गरिदिने, नगरेको खण्डमा तपाईँ सर्वोच्चमा जाने भनेर नगरपालिकाले त्यस्तो आदेश दिएको थियो।
बसाइसराई सरेर आएको 2058 साल, 57 58 सालतिर हो, तर अहिलेसम्म यहाँ बसाइसराई हाम्रो दर्ता भएको छैन। अनि हाम्रो बसाइसराई पनि दर्ता भएका छैनन्, बच्चा पनि जन्मिएका छन् तिनका जन्म दर्ता भएका छैनन्, मृत्यु दर्ता भएका छैनन्, कुनै पनि हाम्रा घटनाहरू यहाँ व्यक्तिगत घटनाहरू छन्, तिनी घटनाहरू कुनै पनि दर्ता भएका छैनन्। हामी त्यस विषयमा एकदम पीडित छौँ।
यता कोहलपुर नगरपालिकाले नगर विकास समितिको लाल पूर्जा भएको बस्तीमा बसोबास गर्ने घरहरूको घटना दर्ता गर्न नमिल्ने बताएको छ। नगरपालिकाले तत्काल समस्या समाधानका लागि सुकुम्बासी समस्या समाधानको फर्म भर्न सहयोग गर्न सकिने जनाएको छ।
नगर विकास समितिको नाममा लाल पूर्जा भएको जमिन खाली भएको अवस्थामा आएर द्वन्द्वकालमा आएर बस्नुभयो र अब अहिले चाहिँ नगर विकास समितिले त्यस्तो जमिन चाहिँ त्यस्तो फारम भर्न सकिँदैन, किनभने धेरै दिनदेखि त्यहाँ बस्नु भएको छ, यो यहाँ बसेको जनता हो भन्ने कुरा हामीलाई थाहा छ, हामी फारमसम्म भरिदिउँला। तर यो जग्गा त्यो जग्गामा बनेको घर, त्यो घरको घर कर तिरेर, बहाल भिटौरी कर तिरेर हामी चाहिँ वैधानिक प्रमाण दिएर उहाँहरूको चाहिँ फारम भर्न हामी असमर्थ छ नगरपालिका। किनभने उहाँहरू नगर विकास समितिको पूर्जा भएको बकाइदा दर्ता भएको जमिनमा आएर बस्नु भएको छ, उहाँहरूको आफ्नो व्यक्तिगत स्वामित्व भएको जमिन होइन।
सरकारी कार्यालयको नाममा लाल पूर्जा भएको जमिनमा जबरजस्ती बसोबास गर्दा कसैलाई पनि समर्थन गर्न नसक्ने नगरपालिकाले जनाएको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
नेकपा आन्दोलनरत पक्षका नेता एवं सुदूरपश्चिम इन्चार्ज भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीले आत्मआलोचना गरेर जनता सामु माफी मागे नेकपाको एकता सम्भव हुने बताउनु भएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय बदर गरेपछि बुधबार धनगढीमा पत्रकार सम्मेलन गर्दै रावलले असंवैधानिक कदमको आत्मआलोचना गरी प्रधानमन्त्रीबाट राजीनामा दिए ओलीप्रति पार्टी सकारात्मक हुन सक्ने बताउनु भएको हो। संविधानमा नभएको व्यवस्था लाद्न खोजेका ओलीलाई सर्वोच्चले पाठ सिकाएको भन्दै रावलले आत्मआलोचना गर्न सुझाउनु भएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा पङ्क्तिमा आबद्ध सबैले मलाई माफ गर्नुहोस् भन्नुभयो। त्यसपछि उहाँले अहिले नैतिकता महसुस गरेर प्रधानमन्त्रीबाट राजीनामा दिनुभयो र अरू हाम्रो पार्टीका आन्तरिक कुराहरू जुन विगतमा उहाँ अवज्ञा गर्दै आउनुभएको थियो त्यो सबै महसुस गर्नुभयो भने उहाँको बारेमा हामी सकारात्मक हुन पनि सक्छौँ। कुन सन्दर्भमा भने पार्टीबाट जुन हामीले निष्कासित गरेका छौँ त्यो सन्दर्भमा मात्रै, प्रधानमन्त्रीको सन्दर्भमा भने होइन, हामी सकारात्मक हुन पनि सक्दछौँ।
नेता रावलले 13 दिनभित्र संसद बैठक बोलाउन सर्वोच्चको आदेश बमोजिम प्रतिनिधि सभा अगाडि बढ्ने बताउनु भएको छ। अहिलेको अवस्थामा सरकार गठन गर्ने भन्दा पनि लोकतन्त्रको रक्षा गर्नु प्रमुख कुरा आवश्यकता भएको उहाँको भनाइ छ।
नेपालको संविधानलाई सक्रियतापूर्वक क्रियाशील हुन दिने र लोकतन्त्रलाई रक्षा गर्ने र हाम्रो राष्ट्रका हित अनुकूल अगाडि बढ्ने कुरामा जे गर्दा राम्रो हुन्छ हामी त्यो बाटोमा जानेछौँ। र तत्सम्बन्धमा अहिले को प्रधानमन्त्री हुने भन्ने विषयमा हामीले संस्थागत रूपमा प्रवेश पनि गरिसकेका छैनौँ र सबै राजनीतिक दलहरूसँगको परामर्श आफ्नै पार्टीभित्रको छलफलबाट हाम्रो पार्टी उचित निर्णयमा पुग्नेछ।
देश र संविधान बाँच्यो भने मात्रै नेपालीको शिर उच्च रहने रावलको तर्क छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विकास निर्माणका काम भोटका आधारमा नभई जनताको आवश्यकताका आधारमा गर्नुपर्नेमा जोड दिनुभएको छ। गृह जिल्ला लमजुङको मध्य नेपाल स्थित मिदिम खोला मोटरेबल पुल शिलान्यास कार्यक्रममा बोल्दै मुख्यमन्त्री गुरुङले जनता कुनै दलको पेवा नहुने तर्क गर्नुभयो। जनताको आर्थिक स्तरमा छिटो उन्नति हुने र धेरैभन्दा धेरै नागरिक लाभान्वित हुने गरी विकास निर्माणका योजना छनौट गरिनुपर्ने उहाँको भनाइ थियो।
कहाँ चाहिँ पुल बनाउँदा, कहाँ बाटो बनाउँदा उपयुक्त हुन्छ, धेरैभन्दा धेरै जनतालाई फाइदा हुन्छ, हाम्रो आर्थिक उन्नतिमा त्यसले योगदान दिन्छ, धेरै मान्छेहरूले सुविधा पाउँछन्, त्यस्तो ठाउँमा पुल बनाउने हुन्छ, योजना हुन्छ, त्यस्तो चाहिँ हाम्रो नीति हुन्छ। त्यसैले त्यो नीति अन्तर्गत हामीले यहाँ बाटो बनाएको।
विकास निर्माणको कामलाई गति दिन र मुलुकको समृद्धिका लागि जनतामा आशा र भरोसा दिलाउन सक्नुपर्ने मुख्यमन्त्री गुरुङको भनाइ छ। जनतामा विश्वास पैदा नगरेसम्म सरकारले चाहेर मात्रै केही नरहने उहाँको दावी छ।
के जनताको चाहना के, हाम्रो जनताको चाहिँ आवश्यकता के, हाम्रो चाहिँ आर्थिक उन्नति के गरेर हुन्छ, उत्पादन कसरी बढ्छ, गरिबी कसरी घट्छ, यसै कुरालाई मध्यनजर राखेर हामीले विकास निर्माणको कामहरूलाई अगाडि बढाइराखेका छौँ।
गण्डकी प्रदेश सरकारले विकासका लागि रणनैतिक लक्ष्य लिएको भन्दै लक्ष्य प्राप्तिका निम्ति आवश्यकता अनुसार विकास निर्माणका योजना छनौट गर्दै आएको मुख्यमन्त्री गुरुङले बताउनुभयो। बुद्ध जन्मस्थल लुम्बिनीमा सिमसार क्षेत्र संरक्षण र विस्तार अभियान सुरु भएको छ। लुम्बिनी विकास कोषले संरक्षण गरेको 1155 बिघा क्षेत्रमध्ये 152 बिघा सिमसार क्षेत्र भए पनि त्यसको उचित संरक्षण हुन नसकेकाले संरक्षण अभियान थालिएको हो।
बुद्ध जन्मस्थल लुम्बिनीमा सिमसार क्षेत्र संरक्षण र विस्तार अभियान सुरु भएको छ। सारस लगायत अन्य वन्यजन्तुको वासस्थान संरक्षण, पर्यटन पूर्वाधार मार्फत लुम्बिनी घुम्न आउने पर्यटकको बसाई लम्ब्याउने र वातावरण तथा जैविक विविधता संरक्षण गर्ने उद्देश्यले सिमसार क्षेत्र संरक्षण र विस्तार अभियान थालिएको लुम्बिनी विकास कोषले जनाएको छ। हाल लुम्बिनीमा जंगल 40%, घाँसे मैदान 52%, सडक तथा भवनहरू 6% र सिमसार क्षेत्र 2% मात्र छ। सिमसार क्षेत्र संरक्षण र विस्तार गर्न विकास कोषले अमेरिकाको अन्तर्राष्ट्रिय क्रेन फाउन्डेसनलाई 152 बिघा जग्गा 50 वर्षका लागि भाडामा दिएर सम्झौता गरिसकेको र लुम्बिनी सारस आरक्षण समेत स्थापना गरिएको कोषले जानकारी दिएको छ। सिमसार जैविक विविधताको दृष्टिले महत्त्वपूर्ण प्राकृतिक स्थल हो। सिमसार लाखौं घुमन्ते चरा, माछा, उभयचर र बोट बिरुवाका लागि महत्त्वपूर्ण वासस्थान पनि हो। सिमसारले धेरै जनसमुदायका लागि जीवनयापनको आधार पनि प्रदान गरेको छ।
लुम्बिनी वास्तवमा चराहरूको स्वर्ग हो। 290 भन्दा बढी प्रजातिका चराहरू पाइन्छ लुम्बिनीमा र यो रैथाने र बसाई सराई गरी आउने चराहरूको सङ्ख्या 290 भन्दा बढी प्रजातिका छन्। अब साइबेरिया, मङ्गोलिया, तुर्कमेनिस्तान, कजाकिस्तान, तिब्बतसम्मका चराहरू यहाँ बसाई सराई गरेर न्यानो घाममा रमाउन आउँछन्।
प्राकृतिक सिमसार क्षेत्र संरक्षण अभावमा खतरामा रहेको बेला लुम्बिनी विकास कोषले संरक्षण अभियान थालेको जनाएको छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। पूर्वी र पश्चिम नवलपरासीमा 2072 सालको विनाशकारी भूकम्पबाट क्षति भएका निजी आवासतर्फको पुनर्निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। पुनर्निर्माणको काम तीव्र गतिमा भइरहेकाले अपेक्षित उपलब्धि हासिल भएको हो।
2072 सालको भूकम्पले पूर्वी नवलपरासीमा निजी आवासतर्फ 1051वटा भौतिक संरचना र पश्चिम नवलपरासीमा 20वटा भौतिक संरचनामा क्षति भएकोमा अहिले पुनर्निर्माणको काम सक्ने तयारीमा रहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण योजना कार्यान्वयन इकाइ कार्यालय नवलपरासीका प्रमुख राजेन्द्र कार्कीले बताउनुभयो। अहिले पश्चिम नवलपरासीमा निजी आवासतर्फको पुनर्निर्माण कार्य सकिएको छ भने पूर्व नवलपरासीमा निजी आवासतर्फको 935 भौतिक संरचना निर्माण कार्य सकिएको छ। बाँकी रहेका 64 घरले दोस्रो किस्ता रकम समेत पाएका छैनन् भने बाँकी रहेका 52 जनाले पनि पहिलो पुनर्निर्माणका लागि पहिलो किस्ता रकम पाएका छन्। दोस्रो किस्ता रकम पाएकाहरूमध्ये अधिकांशले भवन निर्माण कार्य सकिसकेका छन् भने पहिलो किस्ता पाउनेहरूको पनि 2078 साल वैशाखसम्म भवन निर्माण सक्नेछन्।
हामीलाई चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले उपलब्ध गराएको जुन लाभग्राहीको लिस्ट छ, त्यो लिस्ट चाहिँ हामी वैशाख 12 भन्दा अगाडि नै भ्याउँछौँ। त्यसमा हामी कार्ययोजना बनाइसकेका छौँ। हामी भ्याउन चाहिँ यसलाई माघ मसान्तमा दोस्रो र तेस्रो चाहिँ फागुनमै भ्याउँछौँ र एक महिनाको टाइम चाहिँ हामीले त्यसलाई डिजिटाइजेसन अपलोड गर्नु पऱ्यो, सिस्टममा हाल्नु पऱ्यो, त्यसको लागि एक महिना राखेका हौँ। नत्र त हामीले यसलाई चाहिँ फागुनभित्रै भ्याउने अब पक्का पक्की नै भइसक्यो। हामीले 8जना लाभग्राही भन्दा बाहेक अरू सबैको कम्प्लिकेसन हामी कहाँ छैन। 8जनालाई सम्पर्क स्थापना गर्न गाह्रो भयो, त्यो पनि हामी पहल गरिरहेको छौँ। भोलिको दिनमा हामी लागि परेर जान्छौँ।
नवलपरासीमा 2072को महाभूकम्पबाट 210वटा विद्यालयको 520वटा कक्षा कोठामा क्षति पुगेको थियो, जसमध्ये कक्षा कोठा पुनर्निर्माणको काम पनि अन्तिम चरणमा पुगेको छ। 218वटा कक्षा कोठा पुनर्निर्माण भएका छन्। नवलपुरबाट खगेन्द्र पराजुलीको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। बाँकेको शान्तिनगरका सुकुम्बासीद्वारा कोहलपुर नगरपालिकामा धरना, स्थायी रूपमा समस्या समाधान गर्न माग। प्रधानमन्त्री ओलीले आत्मलोचना गरे कार्यवाही फुकुवा गर्न सकिने नेकपा आन्दोलनरत पक्ष नेताको रावलको भनाई, पदबाट राजीनामा दिन माग। र जनताको आवश्यकताका आधारमा विकास गरिनुपर्ने गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङको भनाई, योजना छनौटमा समेत ध्यान दिनुपर्ने। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।